नमस्कार, हिस्ट्री नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी यहाँहरूलाई चर्चित फुटबलर म्याराडोनाको बारेमा केही महत्त्वपूर्ण कुराहरू बताउन गइरहेका छौँ। भिडियो सुरु गरौँ भन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, ताकि हाम्रो भिडियो सबैभन्दा पहिले तपाईँको सम्म पुगोस्। आउनुहोस् भिडियो सुरु गरौँ। डियागो म्याराडोना प्राय सबै समयका महान फुटबल खेलाडीहरूमध्ये एकको रूपमा सम्मानित छन्। उनको जन्म अक्टोबर 30 सन् 1960 मा अर्जेन्टिनी सहर लानुस ब्युनोस आयर्समा भएको थियो। सानै उमेरदेखि म्याराडोनाले फुटबलको लागि असाधारण प्रतिभा देखाउँथे। उनको प्रख्यातताको उदय बोका जुनियर्स, एक प्रतिष्ठित अर्जेन्टिनाको क्लबमा उनको कार्यकालबाट सुरु भयो, जहाँ उनले आफ्नो चकित पार्ने ड्रिब्लिङ कौशल र गोल स्कोर गर्ने क्षमता प्रदर्शन गरे। म्याराडोनाको करियरले मेक्सिकोमा सन् 1986 मा फिफा वर्ल्ड कपको समयमा नयाँ उचाइमा पुग्यो, जहाँ उनले अर्जेन्टिनाको राष्ट्रिय टोलीलाई जित दिलाउन कप्तानी गरे र प्रतियोगितामा अमिट छाप छोडे। त्यस विश्वकपमा इङ्ल्यान्डसँगको क्वार्टर फाइनल खेल उनको लागि लिजेन्डको सम्मान बन्यो, जसलाई hand of the god goal भनेर चिनिन्छ। म्याराडोनाले विवादास्पद रूपमा म्याराडोनाको करियर लतसँगको लडाईँ र अशान्तिपूर्ण व्यक्तिगत जीवनसहित यसको चुनौती र विवादहरू बिना थिएन, तर खेलमा उनको प्रभाव निर्विवाद थियो। उनको क्लब करियरले उनलाई बार्सिलोना र नेपोली जस्ता प्रख्यात टोलीहरूमा लग्यो, जहाँ उनले घरेलु र अन्तर्राष्ट्रिय सफलताहरू हासिल गरे। नापोली विशेष गरी म्याराडोनाले टोलीलाई 2 सेरी ए उपाधि र एक युएफए कप जितमा नेतृत्व गरेको देखेका थिए, जसले उनलाई नेपल्समा सम्मानित व्यक्तित्व बनाएको थियो।